आदरणीय जनसमुदाय र प्रिय कमरेडहरू, पार्टीको मुख्य उत्पादन अभियान आज असाढ 10 बाट सुरु भएको छ। यो अवधि साउन 10 गतेसम्म चल्नेछ। यो वर्षको उत्पादन अभियानमा देशभरिको पार्टी उत्साहका साथ सहभागी बनेको छ। अभियानमा सहभागी सम्पूर्ण कमरेडहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अभियानलाई विभिन्न सहयोग उपलब्ध गराउनुहुने सम्पूर्ण महानुभावहरूप्रति धन्यवाद दिन चाहन्छौँ। पार्टीले आत्मनिर्भर पार्टी, आत्मनिर्भर नेता कार्यकर्ताको विचार निर्माण गरेर प्रयोगमा लगे यता नेता कार्यकर्तामा फरक उत्साह, आत्मविश्वास, स्वाभिमान र प्रतिबद्धता पैदा भएको छ। स्थायी समिति, पीबी र केन्द्रीय समितिको नेतृत्वमा पाठ्यपङ्क्ति उत्पादनमा सहभागी बनिरहेको छ। अभियानमा इमान्दार कर्मचारी, व्यवसायी, राज्यका असल प्रतिनिधिहरूको सौहार्दपूर्ण सहयोग गरिरहनु भएको छ। प्राप्त सूचना अनुसार गए वर्षभन्दा 50% बढी परिमाणमा उत्पादन हुने आकलन गरिएको छ। गए वर्षमै खाद्यान्नमा लगभग आत्मनिर्भर बनिसकेकाले यो वर्ष उपभोक्तासम्म धेरै परिमाण पुगाउन सकिने विश्वास लिएका छौँ। उत्पादन अभियान हाम्रो पार्टीले सञ्चालन गरे पनि यो देश र जनताको अभियान हो। तत्काल पार्टी नेता कार्यकर्ताको आत्मनिर्भरताका लागि भने पनि यसको मूल लक्ष्य देश र जनतालाई नै आत्मनिर्भर बनाउने हो। हाम्रो वर्षको अनुभवबाट, 2 वर्षको अनुभवबाट यति भन्न सक्छौँ, यदि राज्यले सही मार्ग देखाउने हो भने, जनताले विश्वासका साथ काम गर्ने हो भने खाना लाउनका लागि विदेशी भूमिमा भौतारिनु पर्दैन। आफ्नै देशमा उच्च स्वाभिमानका साथ बस्न सकिन्छ। देशलाई आत्मनिर्भर र समृद्ध बनाउन सकिन्छ। आत्मनिर्भरता नै देशको स्वाधीन एवं स्वाभिमानी भविष्य हो। तसर्थ जनसमुदाय, हामी एकताबद्ध भएर देशको नयाँ भविष्य निर्माणमा सहभागी बनौँ। धन्यवाद।
चौपारीमा गएर कुरा मिलाउनु। गाडी पनि त्यही छ, त्यही हेर्दै हामी पुरा टिम हो भन्दै कुरा मिलाइदिएको। पुरा टिम रे बस्छौँ रे हेर्न त नेट चल्ने भइसक्यो। लाइभ हेऱ्यो भने।
इतिहासमा कुनै पनि गाथाहरूका अध्याय हेर्दा त्यहाँ दम्भ र घमण्डले भरिएको एउटा अत्याचारी हुन्छ। तर हरेक पर्खालहरूलाई भत्काउँदै, हरेक चक्रव्यूहलाई चिर्दै विद्रोहको ज्वालामा तपिएर अवतरित हुन्छ परिवर्तनकारी योद्धा।
सांस्कृतिक ढङ्गले उत्सवको रूपमा हेर्न सकिन्छ, उत्पादनको हिसाबले, आर्थिक ढङ्गले हेरेर आत्मनिर्भरताको सिद्धान्तमा हेर्न सकिन्छ, होइन। त्यसपछि राष्ट्रियताको हिसाबले यसलाई स्वाधीनतासँग हेर्न सकिन्छ। त्यसपछि राजनीतिक ढङ्गले राष्ट्र निर्माणसँग सम्बन्धित हेर्न सकिन्छ। यसरी हेर्ने हो।
हामीले नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कार्यालयको तर्फबाट यो चाहिँ असारको धान रोपाईको कार्य सुरु गरेका छौँ। 3 दिन जति हामीले बिउ उखल्यौँ। अहिले साँझबाट हाम्रो यो धान रोपाई सुरु भएको छ र देशैभरि हाम्रो पार्टीले यो धान रोपाईको काम सुरु गरेको छ र जनताले पनि यो काम चाहिँ अब यो असारको बेलामा तीव्रतामा सुरु गर्नु भएको छ। यो उत्पादनको चाहिँ कार्यमा सहभागी हुँदा हामी निकै नै उत्साही भएका छौँ र जनताले जसरी मेहनत गरिराख्नु भएको छ उत्पादनको क्षेत्रमा, हामीले त्यसमा चाहिँ एउटा उत्साह भर्न चाहन्छौँ। नेपालमा हामी 60% किसान छौँ, तर कृषि उत्पादनबाट जम्मा 20% मात्र उत्पादन हुन्छ हाम्रो चाहिँ जनसङ्ख्यालाई पुग्ने। यसमा चाहिँ हामीले प्रविधि जोडेर यसलाई आधुनिकतासँग जोडेर लानुपर्ने हुन्छ। यो फेरि हाम्रो सामूहिक प्रयत्नबाट राज्यकै चाहिँ सहयोगबाट मात्र हुने कुरा हो। अहिले अब राज्यको के छ भन्दाखेरि अहिले मल नपाउने, त्यसपछि राज्यले सही ढङ्गले किसानहरूका चाहिँ भनौँ न जायज विषयहरूलाई सम्बोधन नगर्ने, बिउको अभाव, राज्य एक प्रकारले भन्ने हो भने निकम्बा अथवा एक निरीह प्रकारको देखिन्छ। तर हामी निरुत्साहित नभएर उत्साहपूर्ण तरिकाले कृषि कार्यमा सहभागी भएर हाम्रो राष्ट्रको उत्पादन बढाउने, हामी राष्ट्रलाई आत्मनिर्भर बनाउने, आत्मनिर्भर जनता, आत्मनिर्भर राष्ट्र बनाउने, स्वाभिमानी राष्ट्र बनाउने हाम्रो त्यो अभियान हो। हाम्रो पार्टी उत्साहपूर्ण तरिकाले लागेको छ। यो अभियानमा हामी सम्पूर्ण सरोकारवाला पक्षहरूलाई उहाँहरूले जसरी साथ दिनुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छौँ र अझ सम्पूर्ण चाहिँ क्षेत्रहरूसँग जो योसँग सम्बन्धित छ हामी उहाँहरूसँग वृहत सहकार्य गर्नेछौँ। धन्यवाद।